नमस्ते अनि स्वागत छ यो भिडियोमा यहाँहरू सबैजनालाई। यति बेला चाहिँ म यो मेरो कम्पनीतिर भन्दा अलिकति मासतिर आएर भिडियो बनाउँदैछु। अहिले साँझको 5 बजेर 27 मिनट गइरहेको छ। यति बेला चाहिँ म यो माथि यो पहाडको फेदमा एउटा इमार्ट छ, त्यहाँसम्म थोरै जुसहरू लिनु पर्यो भनेर जाँदैछु यो साइकल चढेर। यो साइकलको इतिहास चाहिँ अलिकति थोरै भन्न मन लाग्यो यहाँहरूलाई स्टोरी चाहिँ। यो साइकल मैले युज गरेको करिब 6 वर्ष जति भयो, अहिले पनि कन्डिसनमै छ, अहिले नि ठिकठाकै काम गरिरहेको छ यसले। अनि अब चाहिँ सायद यो साइकल म प्रयोग गर्ने छैन, किनभने म नेपाल फर्किँदैछु र यो साइकलले मलाई जति पनि सुविधाहरू दिएको छ त्यसको लागि यो साइकललाई मैले चाहिँ धन्यवाद भन्नै पर्छ। ल अहिलेलाई चाहिँ म जान्छु है त। र अहिले चाहिँ म अलि थोरै मासतिर आउँदैछु, थोरै साइकलबाट चलाउँदै चलाउँदै अलिकति चिसो पनि छ, अहिले करिब 1 डिग्री सेल्सियस छ होला यहाँको टेम्परेचर चाहिँ। र म पुग्नुपर्ने चाहिँ त्यो माथि पहाडको फेदमा हो। हामी बस्ने चाहिँ अलि भित्र छ र अधिकांश नेपालीहरू अथवा विदेशी श्रमिकहरू बस्ने अथवा आफ्नो कार्यस्थल चाहिँ प्राय बस्तीभन्दा अलिक भित्रै हुने गर्छ। त्यसैले थोरै अलिकति केही कामहरू पर्यो, सामानहरू लिनु पर्यो भने पनि अलिकति टाढा जानुपर्ने हुन्छ। म साइकलमा जाँदैछु, मलाई करिब करिब साइकलबाट 15 मिनट जतिको समय लाग्छ होला। त्यसपछि त्यहीँ भेटौँला त्यहाँ पुगेर। आज चाहिँ विशेष गरी मेरो नेक्स्ट कम्पनीको साथीहरूले चाहिँ अब मेरो घर जाने दिन हुन लाग्यो, त्यसैले यसो अन्तिम पटक डिनरसँगै खाउँ हाम्रोमा भनेर इन्भाइट गर्नुभएको छ। त्यसैले त्यहाँ जाँदा चाहिँ यसो केही जुसहरू लिएर जानु पर्यो भनेर त्यो जुस लिनको लागि भनेर म चाहिँ हामीले सधैँ किन्ने ठाउँमा अथवा पाएक पर्ने ठाउँको त्यो इमार्टसम्म जाँदैछु। ल फाइनल्ली म चाहिँ मेरो गन्तव्य आइसकेको छु। 41 भएछ, करिब मलाई 11-12 मिनटको समय लाग्यो। साँझको अहिले 5 बजेर 41 मिनट गएको छ। ल अघि मैले भनेको पहाड चाहिँ यही माथि हो है, यता आइसक्यो, गाह्रो छ। यो चाहिँ हाइवे हो। अब चिसो त लास्टै बढ्दै बढ्दै गयो त। ल इमार्ट चाहिँ यहीँनिर हो। अब म भित्र जान्छु, एन्ट्री गरौँ। यस्तै भयो। ए हात पुत्रिरहेको त। अब सामानहरू चाहिँ यतै छ। ए 안녕하세요 사모님। अब यो बियर, घाँस बियर लानुपर्छ होला। यो दुईटा ओके, ल यो सेम त होला, ए होइन रहेछ त। यो चाहिँ हो क्या दाइहरूले खाने। अब खाएर यो दुईटा भयो भनेपछि अब हामी चाहिँ मोनिस्टर हान्नु पर्ला रहेछ। मोनिस्टर यहाँ छ, यो मोनिस्टर चाहिँ 23,000 ओन पर्छ। एउटा भयो, दुईटा, ल दुईटा हो, अरू के के लैजाउँ त। ल
예.
ए
뭐 타고 왔어요?
자전거 타고 왔어요.
자전거 타고 왔어요?
네네.
예. 가방 내려놓으세요.
예.
왔어.
여기 앞에 자전거 타면은 15분 정도 걸려요.
아, 다 끄트머리께네.
예.
예. 거기 저 돼지농장에?
네, 맞아요.
아, 돼지농장.
예, 여기 꽂아도 돼요, 사모님?
예. 네. 네, 꽂으세요. 네, 됐어요. 또 오세요.
예.
또 오세요. 네. 자전거 타고 잘 가요. 예, 예.
예.
잘 가요.
예, 사모님. 네, 수고하세요, 사모님.
예, 잘 가세요.
예. ल, छोटो मिठो कुराकानी पछि अब चाहिँ फेरि साइकल चढेर मलाई 15 मिनट जतिको समय लाग्छ। अँधेरो भइसकेछ। ओ my God, कति बज्या हो र? ओहो, भर्खर साँझको 5 बजेर 45 मिनट जाँदैछ, तर एकदमै अँधेरो भइसक्यो, बत्तीहरू बल्न सुरु गरिसक्यो। ल, अब उतै रुममा भेटौँला। म चाहिँ अहिले करिब करिब मेरो गन्तव्य फेरि फर्किएर साथीभाइहरूको होस्टलसम्म पुग्न लागेँ। यता अगाडि हो, निकै साँझ भइसक्यो। अहिले साँझको झन्डै झन्डै 6 बजिसकेको छ। त्यस कारणले गर्दाखेरि अँधेरो पनि भइसक्यो। अहिले यो शरद ऋतुको समयमा फेरि अलि छिटै नै साँझ पर्ने, अँधेरो हुने गर्छ, नत्र त यो समर टाइममा भए त यति बेला त एकदमै घामले पोलिराखेको हुन्थ्यो होला। म साइकल चढेर एकदमै ठिक्कको गतिमा जाँदैछु। अब म त्यहीँ पुगेरै यहाँहरूसँग भेट गराउने छु। ल, ओहो, नमस्कार ठोकरजी। ल, म चाहिँ अब साथीहरूको होस्टेलसम्म पनि आएँ। आस्याङ चाहिँ अनि ओहो दाइ नमस्कार है। भनेपछि त यो कुखुरा कति उमेरको हो ठोकरजी?
यो लगभग एक वर्ष।
उहाँले चाहिँ लोकल आफै पालेर आफै हुर्काएर चाहिँ करिब एक वर्षपछिको
1 वर्ष 8-9 महिनाको भनौँ न।
हुर्काएपछि 8 महिनादेखि एक वर्ष जतिको हुर्काएपछि चाहिँ आज उहाँहरूले चाहिँ यो साँझको खानाको लागि चाहिँ तयार गर्दै हुनुहुँदो रहेछ। यो अनुमानिक त टन्नै छ त है ठोकरजी?
यो लगभग 2.5 केजीको।
2.5 केजीदेखि 3 केजी जतिको। खुट्टे कति धेरै ठुल्ठुलो छ होइन, व्यवस्था गर्दै हुनुहुँदो रहेछ। जे होस् धेरै मेहनती हुनुहुन्छ हाम्रो ठोकरजी। ल, अब यति बेला चाहिँ म मेरो साथीहरूको होस्टलमा छु अनि उहाँहरूले चाहिँ साँझको खाना सँगै खाउँ। करिब करिब यही होस्टेलमा चाहिँ हामी यति नै सङ्ख्याको जति उपस्थित व्यक्तिहरू छौँ, यो अन्तिम पटक नै होला सम्भवतः होइन, यही होस्टेलमा यति नै व्यक्तिको उपस्थितिमा गरिने साँझको खाना चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ यो अन्तिम पटक नै हो।
हजुर हजुर।
7वटा भयो, 1 2 3 4 5 6 भयो।
र अब हाम्रो यताबाट परिचयमा जाउँ।
अब एउटा।
नमस्ते हजुर, हजुरको नाम?
नमस्ते हजुर। मेरो नाम चाहिँ निशान राई हो।
ए कता नेपाल चाहिँ कता हो हजुरको?
मेरो चाहिँ खोटाङ हो, नेपाल।
ए, अनि कोरिया आउनुभएको कति समय भयो?
म चाहिँ 2.5 वर्ष भयो।
ए, 2.5 वर्ष भइसक्यो है।
हजुर।
ल, धन्यवाद छ।
ल हुन्छ हुन्छ।
यता चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, हजुरको नाम?
सेवारो है, म चाहिँ इलामबाट सुकराज फागु।
ए धन्यवाद। अनि आउनुभएको कति समय भयो कोरिया तपाईँ चाहिँ?
म आएको चाहिँ लगभग 7 वर्ष जति भयो।
ए ल ठिक छ, खुसी लाग्यो, हामी जमघटमा छौँ। अनि यता म पालै पालो गएँ। दाई नमस्कार, हजुरको नाम नि दाई?
नमस्कार भाइ, मेरो सबिन लिम्बू हो।
ए, हजुरको उता नेपाल चाहिँ कता भयो दाई?
मेरो ताप्लेजुङ हो भाइ।
ए ताप्लेजुङ। दाई आउनुभएको कति समय भयो साँच्ची?
मेरो झन्डै लगभग त्यस्तै 8 वर्ष जस्तो भयो भाइ।
8 वर्ष भइसक्यो है। ल ल खुसी लाग्यो। हाम्रो यता मङ्गेश भाइ, नमस्कार भाइ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
ओहो हजुर नमस्ते दाजु, मेरो चाहिँ मङ्गेश खालिङ, म चाहिँ इलाम।
हजुर, अनि इलामबाट हुनुहुन्छ है। कोरिया आउनुभएको कति समय भयो?
7 वर्ष जति भयो होला दाजु।
7 वर्ष भइसक्यो है। ल ठिकठाक बितिरहेछ नि है दिनहरू।
एकदम दामी दाजु।
ल यता हाम्रो आस्याङ, नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
ल है हजुर, फ्याफुल्ला हजुर। म चाहिँ रोशन तामाङ आस्याङ।
आस्याङ
लगभग अब तपाईँले सोध्नुभन्दा अगाडि नै म जवाफ दिइहाल्छु। म चाहिँ लगभग 7 वर्ष इसाङ नै भइसक्यो कोरिया आएको है।
भइसक्यो। उता नेपाल चाहिँ कहाँ पो बस्नुहुन्छ हजुर?
नेपाल घर मेरो पुर्ख्यौली घर चाहिँ ओखलढुङ्गा, अहिले हाल बसोबास गरेको स्थान चाहिँ काठमाडौँ को चाहिँ तपाईँ कहाँ भन्नुभयो?
हजुर,
डाँछी।
डाँची। ओहो ल, धेरै खुसी लाग्यो है।
ल एकदम एकदम हजुर।
सबै दैनिकी ठिकै बित्दैछ है। ल हाम्रो ठोकरसम्म गएँ। नमस्कार ठोकरजी, व्यस्त व्यस्त हुनुहुन्छ, माफ गर्नु होला है। हजुरको नाम भनिदिनुहोस् न प्लिज।
एकदम मेरो तपाईँले भनिहाल्नु भयो नि ठोक्कर भनेर।
है
जयबहादुर ठोकरजी हुनुहुन्छ, मैले नै उहाँको नाम दिएँ।
रक्सी
अनि हजुरको जन्मथलो चाहिँ
मेरो काभ्रे हो।
काभ्रे है, खुसी लाग्यो।
हजुर, यो ठाउँ बिजी भएको कारणले गर्दाखेरि।
अनि तपाईँ आउनुभएको कति समय भयो साँच्ची?
हजुर,
हाम्रो ठोकरजी आउनुभएको त कति भयो?
म भयो 4 वर्ष।
4 वर्ष भइसक्यो है। ल खुसी लाग्यो, उहाँ धेरै मेहनती हुनुहुन्छ अनि यो कुकमा चाहिँ उहाँ धेरै राम्रो नलेज पनि छ।
के हो
अब हामी तयारी भइसकेछ है। यस्तो मिठो मिठो परिकारहरू तयार गर्नुभएको छ, अलिकति हालिदिनुहोस् न है। हस् ल ल धन्यवाद।
भाइलाई?
हुन्छ यो सिकार अघिको लोकल भाले नि त आसिङजी?
हो हो दाजु
ओ लोकल। ल यस्तो टेस्टी स्वादमा आइसकेछ, चियर्स गरौँ।
ल विनोद दाईलाई शुभयात्रा भन्दै
बिदाई गर्दै गरेको अवस्था।
ल धन्यवाद भाइ, ल धन्यवाद
एकदमै शुभ यात्रा छ सोल्टी।
ल शुभयात्रा छ है दाजु, शुभयात्रा छ, नेपालको बसाइ सकुशल रहोस्।
सबैजनालाई। ल ल धन्यवाद धन्यवाद। टेस्टी बनाउनु भएको छ ठोकरजी, यति टेस्टी खानाको लागि धेरै धेरै धन्यवाद। हाम्रो कुक हुनुहुन्छ उहाँ चाहिँ, अनि यस्तो मिठो परिकार तयार गर्नुभएको छ।
यहाँ हाल्नु न। हाम्रो हड्डी यता राख्नुहुन्छ नि हजुर।
हस् धन्यवाद।
यो खुम्ची चाहिँ
अब खाने क्रममा मिठो परिकार करिब करिब सकिसकेको छ।
लगभग होइन।
दोस्रो चरणको
उहाँलाई पटक पटक धन्यवाद नदिइरहन सकिँदैन, यति मिठो परिकार तयार गरेर खुवाउनु भयो।
हे भगवान्,
त्यसै गरी हाम्रो उहाँ सम्पूर्ण टिम छौँ हामी, हाम्रो सोल्टी,
कहाँ से आए?
के छ त विचार?
हामी यति तिनजना दाई अनि हाम्रो सोल्टी, म चाहिँ उताबाट हो, उहाँहरू यता हुनुहुन्छ।
लगाउन हौ न खाने काम चाहिँ
अनि कस्तो महसुस हुँदैछ सोल्टीज्यू?
आम्मा आकाशमा हजुर
बादलमा नजिक नजिक त पुग्नु लाग्नु होला होइन?
पक्नुहोस् त भन्दै हो।
होइन, बादलमाथिबाट त केही देखिँदैन नि त, टेन्सनै हुन्न।
टाढो होइन
भयो काबु भयो
काबु हो,
बुढीको दिमाग चाट्छ कि चाट्दैन?
भयो
लु भो हौ काबु भयो भने जस्तो होइन,
तपाईँहरूको साउनीको दिमाग चाट्छ कि चाट्दैन?
काबु भएँ म।
छैन।
यस्तै छ।
के पो भ्लग?
हजुर
हाम्रो विनोद राईजीको भ्लग चाहिँ अनिवार्य हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
ठिक छ, उहाँको अनुरोधलाई मान्नुहुन्छ भनेदेखि
विदेशको बसाइ यस्तै छ साथीहरू, के गर्नु, दुःख सुख
बस है, ठिक छ होइन। विदेशमै बस्नेहरूलाई त थाहा छ, तर नेपालमै बस्नेहरूलाई अलिकति
दुःख सुख अब साथीभाइ रमाइलो कहिलेकाहीँ भेटघाट।
हो त नि ठोकरजी,
पर्सि
त्यस्तो छ। अब अर्को एउटा रमाइलो कुरा गरौँ। म अनि त्यसपछि उहाँ अनि हाम्रो उहाँ दाई बाहेक हाम्रो उहाँ दुईजना यता चाहिँ बिहे गर्न बाँकी हुनुहुन्छ।
खरसाङमा लगेर जानु पर्यो ल।
उहाँ यता दुईजना बिहे गर्न बाँकी हो।
पछि
यदि कानुनले र उहाँको घर परिवारबाट सल्लाह मिल्यो भने दोस्रो विवाह गर्न उहाँहरू बाँकी हुनुहुन्छ।
4 बजीतिर दोकानमा जानु
कहिले
कोही
उहाँ
दुईजना
इच्छुक हुनुहुन्छ भने चाहिँ
इच्छुक हुनुहुन्छ भने त्यो फेरि इच्छुक हुनुभन्दा अगाडि अथवा तयार हुनुभन्दा अगाडि नेपालको कानुनले तपाईँको घरको परिवारले अनुमति दिनु पर्यो होइन?
4 बजीसम्म त लगभग काम गर्दैन, म काम सिद्ध्याएपछि दुईजना जानु।
परिवार त बुवा आमाले त 100% स्वीकारिहाल्नुहुन्छ, स्वीकारिसकेपछि सक्यो कुराकानी।
100% दिनुहुन्छ।
म त तयार नै।
अझ इच्छा व्यक्त गर्दैछ हौ
के के के
अर्को भाउजू बिहे गर्ने इच्छा व्यक्त गर।
मैले भनेको कि उहाँहरू उहाँ अनि उहाँहरू दुईजना चाहिँ विवाह गर्न बाँकी हुनुहुन्छ। नेपालको कानुन र घर परिवारले विशेष गरी श्रीमतीज्यू, उहाँहरूको श्रीमतीज्यूले अनुमति दिनुभयो भने विवाह गर्न उहाँहरू बाँकी हुनुहुन्छ, दोस्रो विवाह होइन होइन। अब उहाँ हाम्रो दाई हामी सोल्टीलाई चाहिँ अब अनुमति लिइरहनु पर्दैन, नेपालको कानुनले पनि परिवारले पनि पूर्ण रूपमा मान्यता दिन्छ। तर उहाँहरूको हकमा चाहिँ त्यति दुईटा कुरा, कानुन र घर परिवारबाट समर्थन भयो भने उहाँहरूको पनि बाँकी नै छ दोस्रो विवाह चाहिँ। तर उहाँ चाहिँ तयारी हुनुहुन्छ भन्ने जस्तो सङ्केत गर्नुभयो।
होइन फेरि उहाँ त फेरि बाउआमाले स्वीकारिहाल्नुहुन्छ, म बुढी फकाइहाल्छु भने जस्तो त्यस्तो पो गर्दैछ त फेरि।
बिल्कुल बिल्कुल।
होइन?
बिल्कुल बिल्कुल
झ्याप झ्याप।
अब
राख्नुहोस् हजुर।
सरकारी
बिल्कुल।
किन सोल्टी?
आउने मान्छे चाहिँ आउनु पर्यो, ल्याउने मान्छे त तयार भइहाल्छ नि।
ए हो भनेपछि नेपालको कानुन र परिवारसँग त्यति सम्बन्ध नभएको हो त ठोकरजी?
नुन लाग्यो कि लागेन हेर्नु न।
मान्छे रेडी भयो भने
हाम्रो त माया पिरती कति गाढो छ नि, अब त्यो कुरा गरेर साध्य नै छैन।
हो, साध्य छैन। तर दोस्रो विवाह गर्ने के छ मनस्थितिमा चाहिँ हुनुहुन्छ कि के हो त?
लोकल हो कि यो ब्रोइलर हो?
त्यत्तिकै भने नि कहाँ दोस्रो बिहे
जोक गरे रमाइलो होइन, फेरि फेरि घुम्दै घुम्दै तपाईँको परिवारसम्म पुग्यो भने सिरियस नलिनु होला।
मासु नै मासु
लोकल हौ।
हाम्रो ठोकरजी धेरै रमाइलो हुनुहुन्छ।
अन्त मासु नै मासु मैले झोला लिन पाएको थिएन क्या।
यो चाहिँ खास रमाइलो कुरा थियो।
यो सिरियस कुरा हुँदा पनि होइन, यस्तो
उसले गरेको होला।
के गर्ने, एकछिन होल्ड गरौँ।
विषय सिरियस हुन पनि सक्दै सक्दैन, यसो रमाइलो हो। अब पहिलो चरणको सिकार र जुस पेय पदार्थको
थोरै हाल्नु होला। त्यो
शिकार र सोमरस हो।
सेवनपछि सोमरस र सिकारको व्यवस्था भइसकेपछि अब दोस्रो चरणमा चाहिँ खाना।
लाग्दैछ।
यता किन थोरै
हजुर म अलिक कमै खान्छु साँझमा, अनि अघि त्यत्रो खाइसक्यो नि ढोकरजी। आज हामीले चाहिँ एकदमै लोकल चिकनको
लगाउ न, लगाउँदै आऊ न।
यो पनि लगभग सेल्फ नै अब है।
व्यवस्था गरेका छौँ।
हुन्छ हुन्छ, लगाउँ लगाउँ।
अब
ख्याप
विदेशमा पनि आफैले हुर्काएर पालेर चिकन खाएको भनेको चाहिँ यो एकदमै कम, एकदमै यो दुर्लभ घटना हो होइन विदेशको ठाउँमा।
लगाऊ न।
घटना
सोल्टीको त पहिलोचोटि हो कि क्या हो
यहाँ?
मासु त झट्टै नै निस्केछ नि त।
यहाँ भन्दा पनि आफै पालेर आफ्नै पालन पोषणमा गरेर
हजुर, म त कोरिया आएपछि त यो
यहाँ के अरे अघि
होइन
लोकल खानु पाएको त आजै हो।
त्यत्रो खाएर नि
पहिलोचोटि हो होइन।
कतिवटा आएको हो यो?
एउटा हालेको
हजुर, बिल्कुलै।
ठिक छ सोल्टी, हो त। ल धन्यवाद सोल्टीले भन्नुभयो है।
अघि त्यत्रो खाएर अहिले पनि
आएर नि यत्रो
अब हामी खाँदैछौँ।
नुन कम लाग्न सक्छ है तपाईँहरूलाई।
होइन, एकदम ठिक छ।
एकदमै टेस्टी छ। यहाँ अब योभन्दा टेस्टी बनाउन प्राय असम्भवै हो क्या यो, यस्तो टेस्टी छ कि।
औ
पहिले होटलतिर काम गर्नुभएको थियो र?
त्यही त प्रश्न त मेरो नि त्यही नै हो।
होटल कोठामा काठमाडौँको
होटल
होइन हौ,
पोहोरको छुसकमा पनि मैले खाएको थिएँ नि त।
निकै गजबको भएछ हौ।
सम्धीको त जे पनि मिठो हुन्छ हौ, जे बनाए
अनि सम्धीको होइन, सम्धीले बनाएको चाहिँ भनेको। अरे
सम्धीको अनि मेरोको फेरि मिठो हुन्छ होइन।
भयो।
ल अब हामी चाहिँ खाना खाने कार्यक्रम पूर्ण रूपमा 100% सकिसकेर एकछिन दुःख सुखको कुराकानीहरू सेयर गरिरहेका छौँ।
छोड्नु पर्ला, झ्याप झ्याप बनाएर
अब हाम्रो चाहिँ सबै कुराहरू दुःख सुखको सेयर भइसकेपछि अब अन्तिम अन्तिममा छ। अब अन्त्यमा हाम्रो यहाँको साथीहरूले चाहिँ उहाँहरूले चाहिँ
जित्नु पऱ्यो नि फेरि।
जित्छ जित्छ।
साँझको खानेकुरा मिठो तरिकाले तयार गरेर पनि मजा स्वादिलो ढङ्गबाट खाइयो मजाले। तपाईँहरूलाई धन्यवाद छ है। ल दाइ, हाम्रो भाइ, उहाँ भाइ, ल
धन्यवाद। ल दाजुलाई फेरि पनि नेपालको बसाइ चाहिँ सुखमय होस्।
ल सुखमय रहोस् ल दाजु, शुभयात्रा।
हस्
अब हामी पनि फर्किने नै हो, तर पछि भेट्नुपर्छ दाजु हामी मजाले।
भेट्नु, ल धन्यवाद छ है तपाईँहरूलाई। ल धेरै धेरै धन्यवाद छ। अब नेपाल बसेर अथवा आजभन्दा धेरै वर्षपछि हामी यो दिनहरू, यो गतिविधिहरू अथवा यो कन्भर्सेसन हामी सम्झिएर यसो आजको दिनलाई, आजको
कुमार त यहीँ हो रहेछ, अनि हेर्नुपर्ने रहेछ है।
जापानी बनाउँछ लाग्नु
यो माहौललाई चाहिँ
एक एक कप आउँछ
पर्यो।
हामी पुनर्स्मरण गर्नेछौँ। ल ठोकरजी है त, अब हाम्रो यो आजको गेट टुगेदर यहीँ अन्त्य हुँदैछ।
एकदम छोटो मिठोमा मेरो चाहिँ खासमा आजको हाम्रो यो अब मिठो मसिनो खाने यसो छलफल भनेको चाहिँ खासमा हाम्रो विनोद राईजी चाहिँ लगभग 10 वर्ष कार्यकाल सकेर नेपाल जाँदै हुनुहुन्छ, फिनिसमै जाँदै हुनुहुन्छ।
हजुर।
कङ्ग्रेचुलेसन सक्सेसफुल पिपल।
तपाईँको नेपालको बसाइ
कङ्ग्रेचुलेसन सक्सेसफुल पिपल भन्ने आइसक्यो उनीहरू।
राम्रो होस्, नेपालमा चाँडै पुगेर राम्रोसँग अब चाँडै बिहे भएको खबर सुन्न पाओस्। अरू भन्ने कुरा अब त्यस्तै हो। हामी अब अझै पनि हाम्रो दुःख गर्ने दिन अझै बाँकी धेरै छ,
दुःखको कुरा जन्ती जानु नपाइने भयो।
कति धेरै छ। तपाईँको चाहिँ अब नेपालमा गएर केही न केही नयाँ चिज गर्ने कोसिस गर्नुहोला। अब बिहे भन्ने कुरा नि छँदैछ होइन, गर्नुहोला।
यहाँ कराइ यहाँ हुन्छ नि।
हामी भनेको यी अझै पनि दुःख गरिन्छ, भर्खर 3-4 वर्ष हुँदैछ, अब यस्तै हो।
अब
हामीले लगभग मेरो कार्यकालमा मैले चाहिँ धेरै साथीहरूलाई यहाँबाट बिदाई यसरी गरिन्छ होला। अन्तिममा म एक्लै पनि हुनसक्छ यहाँ।
तर मैले जति गर्दैन त, म पनि हुन्छु।
उहाँ नि हुनुहुन्छ अरे, मिलाएछ नि तिमीले भनेको।
पहिलामा त मै हो नि, तपाईँलाई गर्ने मै हो।
त्यो हुन
यति कुरा बुझ्नु
हेरौँ त ल ठोकरजी है।
पनि सक्छ।
ल उहाँले जे जति मलाई शुभयात्रादेखि नेपालमा पुगेपछिको कार्य सफलता सबैको कामना दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद भन्छु।
अन्तिममा म होला भनेको भाइ निस्किसक्यो।
र तपाईँहरूको विचार कन्टिन्यू गर्नुहोला। भनेपछि तपाईँ अन्त्य होइन कि यहाँनिर सबैलाई बिदाई गरेपछि म अन्तिममा बिदाई हुन्छु भन्ने होइन कि उहाँ उत्रिनु भयो नि त फेरि।
ल भाइ निस्क्यो, झन् खुसी लाग्यो मलाई। के हो, मलाई कोही नहोला कि भन्ने थियो।
तपाईँ चिन्ता नगर्नुपर्ने भयो
अब भाइले म छु नि त भनेपछि अब यहाँ कुरै सकिसक्यो
है। उहाँले आम्मामा अनि फाइनल्ली दुईजना हुनुभयो नि त।
म पनि भित्राउन सक्छु, अझ मलाई बिदा गर्ने पनि म भित्राउन सक्छु।
होइन। त्यति बेलासम्ममा अरू पनि
यति यति कुरा छ कि त नि,
गाह्रो हुन्छ नि अन्तिममा त, केटो कोही छैन।
हुन्छ त्यति बेलासम्म।
ल त्यति भन्दै अब हाम्रो
बिदा त गर्नु पर्यो।
बिदा त गर्नु पर्यो आफूलाई।
आजको भिडियो यहीँनिर अन्त्य हुन्छ। ल अनि त नि ल है त, ल सबैजना भिडियो
आफूलाई बिदा गर्ने पनि भाइले भित्र्याउने अरे त।
नमस्ते, सेवा सेवा।
अन्तिम गरौँ है। ल है, ल ल सोल्टी, ल ठोकरजी हाम्रो फागोदै हुनुहुन्छ उता मजाले।
ल अहिलेसम्म हेर्नु, सुरुदेखि अन्तिमसम्म हेरेर बस्नु भएको छ भने तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद दिइसक्नु भएको छ, हामी त्यही नै भन्छौँ सबैजनाले।
अझै यस्तै यस्तै भिडियोहरू।